खासमा शास्त्रमा के छ गुरु, यो मृत्यु संस्कार चाहिँ छोरीले गर्नुहुन्छ कि हुँदैन?
साँच्चै भन्नु भनेदेखि विशेषतः छोरोलाई नै अधिकार हो, हैन, छोरोलाई नै अधिकार हो। तैपनि अहिले अलिकति समस्या जटिल बन्दै गयो, हैन। जटिल कसरी बन्दै गयो भनेदेखि अब छोरो आमा बुवालाई हेर्दैन हेर्ने, छोरीले आमा बुवालाई हेर्नुपर्ने। अब जुन छोरोले जिन्दगीभर आमा बुवालाई हेरेन त्यसलाई क्रिया गर्न कसरी लगाउने, हृदयले नै दिँदैन। त्यस्तो अवस्थाहरू पनि आएका छन्। त्यस्तो अवस्था आएका यस्ता भनेको आपतकालीन त्यस्तो अवस्थाहरूमा के भनेको छ भनेदेखि कसैलाई पनि प्रतिनिधि पात्रको रूपमा क्रिया गराउन लगाउँदा हुन्छ भनेको छ क्या। जस्तो कुनै ब्राह्मणलाई अथवा कुनै आफन्त निकटका व्यक्तिहरूलाई कसैलाई पनि उसलाई केही शुल्क दिएर चाहिँ क्रिया गराउनु। जस्तो मानव मेरो मृत्यु हो, मेरो छोराछोरी कोही छैन, गर्ने मान्छे दायाँमा कोही पनि छैन भनेदेखि तपाईँले मलाई चिन्नु भएको थियो, ल गुरुको प्राणान्त भएछ, उहाँको क्रिया चाहिँ ल ठिक छ म खर्च दिन्छु, तपाईँले क्रिया गरिदिनुहोस् भन्दा 13 दिनको क्रियाहरू गर्न सकिन्छ। त्यसरी प्रतिनिधिको अधिकार बाकायदा छ। नभएदेखि राजाले कहाँ कोरा बारेर बस्दैन नि त, राजाले त प्रतिनिधि पात्र त खटाइदिया हुन्छ नि त। रावणका पनि थुप्रै सन्तान थियो, सधैँ मर्थ्यो, अब कहाँ क्रिया गरेर बस्नु, होइन? उसले प्रतिनिधि पात्र खटाइदिन्थ्यो, यी आदि आदि गरेर हुन्छ प्रतिनिधि पात्र। तर अहिले एउटा चाहिँ ट्रेन्ड के चलिरहेछ भनेदेखि जब छोराले क्रिया गरेको राम्रो गरे हुन्छ त्यसलाई मिडियाले दिँदैन कि, त्यसलाई छोरोले राम्रोसँग गरेको क्रियाकर्म मिडियाले दिँदैन। जब छोरीले गरे हुन्छ अनि त्यसो चाहिँ त्यसलाई चाहिँ हाइलाइट गरिन्छ, अनि यसलाई चाहिँ महिला अधिकारको नाममा हुन्छ। ए बाबा, अधिकार होइन, लैङ्गिक समानता र असमानताको कुरा होइन कि पेलाइ हो कि हेपाइ हो भन्ने मात्रै कुरा हो कि।
लैङ्गिक समानताको कुरा जोडिन्छ नि गुरु यसमा।
यहाँ समानता र असमानता भन्ने कुरा चाहिँ अब मैले गर्भधारण गर्न पाउनुपर्ने समानता मलाई देऊ भनेर भन्दा त मलाई प्रकृतिले दिएको छैन नि त। अनि स्त्रीहरूमाथि स्त्रीहरूको प्रति नै स्त्रीहरूमा जति लज्जा हुन्छ नि त्यति पुरुषहरूमा हुँदैन नि त। त्यो त प्रकृतिले दिएको एउटा स्वभाव हो नि। त प्रकृतिले दिएको रूप रङ कर्तव्य दायित्व त्यसले एकले अर्कालाई रेस्पेक्ट गर्नु नै समानता हो के, हेपाइको दृष्टि नराख्ने। होइन ऊ स्त्री हो भनेर हेप्नु यो असमानता हो। ऊ स्त्री हो सम्मान गर्नुपर्छ, योग्य कुराको सम्मान गर्नुपर्छ भन्ने कुरा ठिक हो। स्त्रीहरूलाई सम्मान गर्नुपर्ने भनेर भन्दा अब पुतनाले भगवान् श्रीकृष्ण मार्न आए, अब के आरती उतार्नु? अब आरती उतार्नु त्यो कुरो आएन, उसको कर्मको अनुसारले उसलाई दण्ड दिनुभयो। अब ताडका भगवान् रामलाई मार्न भनेर आए, लौ त भनेर दण्ड दिनुभयो। अब स्त्रीलाई त भगवान् श्रीरामले त हेप्नुभयो भनेर भन्न थाल्यो भने यो गलत कुरा हो। ताडकाले पनि यदि रेस्पेक्ट गरेको भए भगवान्ले मार्नुहुन्न, रामले मार्नुहुन्न थियो, होइन? त्यो हुनाले एकले अर्कालाई चाहिँ आदर गर्नु विषयवस्तुलाई लिएर हो, विषयवस्तुलाई लिएर अपमान हुन्छ, विषयवस्तुलाई लिएर नै सम्मान हुन्छ। यो अहिले चाहिँ त्यस्तो खालको ट्रेन्ड चलाइएको देखिन्छ। तर पनि यहाँ विद्वान गुरुहरूमा पनि छलफल भइरहेछ यो विषयमा। अब यसको एउटा चाहिँ अलिकति विशाल गोष्ठी राखेर अलि अन्तर्क्रिया गरेर ठोस कुरा चाहिँ दिनुपर्छ भन्ने कुराको चाहिँ सनातन विद्वत परिषद नेपालमा पनि चर्चा चलिरहेछ। यहाँ केही विद्वान गुरुहरू पनि, विद्वान गुरुभन्दा पनि सामाजिक सञ्जालका विद्वान गुरु, होइन, सामाजिक सञ्जालका विद्वान गुरुहरू हुन्छ, उनीहरू चाहिँ आफ्ना निर्णय कसैले हुन्छ हुन्छ भनेको देखेको पनि छ, कसैले हुँदैन हुँदैन भनेको पनि देखेको छ। अब त्यहाँ लाइक कमेन्ट बढी आएपछि त्यसको विरुद्धमा डिफेन्स लिएर कोही गुरुहरू बोल्नेवाला पनि हुनुहुन्न। कति त्यो कमेन्ट गरेर दिनभरि झुन्डेर बस्ने कुरो आएन। त्यो हुनाले यो चाहिँ एउटा गोष्ठीको विषय पनि हो। तर यथार्थमा कुरो गर्नु पर्दाखेरि छोरीहरूलाई चाहिँ सकस छ अहिले, नभएको होइन, त्यस्तो सकस छ। त्यस्तो सकस हुनुभन्दा पूर्व चाहिँ यिनीहरूलाई क्रिया गर्न दागबत्ती दिनको लागि पनि मना गरिएको चाहिँ त्यो विधान गरिएको चाहिँ अलि देखिँदैन क्या। अब दागबत्ती दिन पनि विधान किन नगरिएको भनेदेखि अब जस्तो भनौँ न, तपाईँ हामी कुरो गरिरहेछौँ अहिले, हामी तपाईँलाई र मलाई दुइटै नै फोन आयो, होइन, फोन आयो। अब फोन आयो यही बेलामा तपाईँको बुवाको यहाँ डेथ भयो, तपाईँ तुरन्त आउनुहोस् भनेपछि हामी त्यहाँ रुन कराउन खास लाग्दैनौँ, हामी आफ्नो काम छोडेर यता इमर्जेन्सी रहेछ, यहाँ छोड्दा पनि भत्ताभुङ्ग हुने रहेछ भने यो ठ्याक्क निप्ट्याएर या जिम्मेदारी लगेर हामी जान्छौँ, हामीमा धैर्यता हुन्छ, सरक जान्छ, सहन गर्ने शक्ति हुन्छ। तर यत्तिकैमा हामी दुईवटा कुरामा तेस्रो महिला कुनै हुन्, उनलाई चाहिँ फोन आओस्, तपाईँको श्रीमानको मृत्यु भएको छ, एक्सिडेन्ट भएर भन्नु भने त्यो ठाउँको ठाउँ रुनु सुरु हुन्छ।
तर कमजोर छन् महिलाहरू, त्यस्तो
कमजोरको कुरो होइन, भावनाको कुरो हो के, कमजोर भन्ने होइन।
भावनात्मक रूपमा पुरुषको तुलनामा महिलाहरू अलिक कमजोर हुन्छन् भन्न खोज्नुभयो।
उहाँहरूमा भावना हुने बित्तिकै कमजोर भनौँ भने त्यही आमाको मायाले हामी हुर्केका हौँ, त्यसलाई कमजोर कसरी भन्नु, भन्न मिल्दैन। अब बुवामा सहनशीलता भयो, आमामा भावनात्मक विशेषता छ कि त्यो भावना उनलाई कमजोर भन्न मिल्दैन। कमजोर भन्नुको तात्पर्य भावना राख्ने नै कमजोर भन्ने हो, निष्ठुरता हुनु नै बलियो हुनु त होइन नि त। बलियो हुनु भनेको त नरम र गरम दुईटै हुन सक्ने क्षमता भएका व्यक्तिले बलियो भनिन्छ, जहाँ पनि बलवत्ता देखाएर त हुँदैन नि त। त्यो हुनाले उहाँहरूमा त्यो भावना बढी हुन्छ, माया हुन्छ, दया हुन्छ, स्नेह हुन्छ, सद्भावना हुन्छ, प्रेम हुन्छ। त्यो त प्रेम नै प्रकृतिको मूर्ति नै स्त्री भनेर भनेको छ नि त। त्यो हुनाले उहाँहरू त्यो सहन गर्नुहुन्न। अब यस्तो सहन गर्न नसक्ने कोही कोही चाहिँ कठोर होलान्, त्यसलाई म केही भन्दिनँ, अपवाद भयो, झाँसीकी रानी भनेर लिउँला, अब त्यस्तो त कुरो गरेर भएन होइन। अब योगमायाको कुरा गरौँला होइन, त्यो अर्कै अपवादका रूपमा भयो। अब यस्ता व्यक्तिलाई चाहिँ यदि दागबत्ती दिने, मलामी जाने यी आदि कुराको विधान भएपछि समस्या के हुन्थ्यो भने एउटा एम्बुलेन्स पछाडि जान्थ्यो। भरे बुवालाई या आमालाई चाहिँ मुखमा दागबत्ती दिने, उनीहरूलाई पनि त्यो ठ्याक्कै विधान गरिदिएको भएदेखि चाहिँ त्यो दागबत्ती दिने बेलामा उनी बेहोस हुन्नन्, उनी लड्दिनन्, उनी मूर्छित हुन्नन् भन्ने केही ग्यारेन्टी छ? छैन नि। तर छोरो कमै मात्रामा हुन्छ, छोरी बढी मात्रामा हुन्छ, उनमा त्यो भावनात्मक आवेग प्रकृतिले नै दिएको कुरा। त्यो हुनाले आफूले त्यो कर्म गर्ने बेलामा रुनु पनि कुन बेला भनेको छ भनेदेखि लास जलाउने बेलामा मान्छेको मृत्यु भइसकेपछि जब लास चितामा राखिन्छ, चितामा राखिसकेपछि शङ्ख बजाइन्छ, तीनचोटि घुमाएर चितामा राखेर शङ्ख बजाइन्छ, शङ्ख बजाएर अनि त्यो बेलामा रुनु भन्ने कुरा छ क्या, ताकि शङ्खको आवाजले पनि त्यो जाग्न सकेन। अब छोरछोरीहरूको मायाको रोदनको आवाजको मायाले फेरि उठ्छ कि भन्ने सम्भावना हो। यति गर्दा पनि उठेन, अब चाहिँ त्यो पक्कै पनि पुरै मर्यो भनेर अनि बल्ल जलाइन्छ। मान्छे मर्ने बित्तिकै न्यूनतम 3 घन्टाभन्दा अगाडि लास जलाउनु पनि हुँदैन, त्यो फर्किने सम्भावना प्रबल रहन्छ। त्यही हुनाले हामीले सबै ठाउँमा समानता, लैङ्गिक समानता, ए बाबा लैङ्गिक समानता, लैङ्गिक विभेदता त पहिलेदेखि नै छ नि यार, अनि त्यसमा चाहिँ हामीले समानता भनेर के गर्ने भने त्यो हुनाले उचित रेस्पेक्ट हुनुपर्छ भन्ने चाहिँ कुरामा हाम्रो विमति होइन, तर जबरजस्ती
त्यो त वैदिक शास्त्रले छोराले दाह संस्कार दिनु अथवा छोरीले दिनु भनेर छुट्याएको त छैन नि होइन, जसले दिन पनि मिल्यो।
होइन। त्यो यस्तो छ विधान छ, नभएको कुरा त्यो हल्ला सामाजिक होइन होइन, त्यो मान्यता त्यतिकै आउँछ, मान्यता आउनमा त कारण हुन्छ नि बाबा।
त्यो पछि सामाजिक मान्यता अनुसार मात्रै आएको भन्ने कतिपय गुरुहरूको भनाइ छ नि।
आमालाई माता भन्ने चलन थियो, घुम्दै फिर्दै आमामा आयो। आमालाई माता नै नभन्ने भएको भएदेखि आमा भन्ने मान्यता कसरी आउँथ्यो? त्यो हुनाले मान्यता आउनमा पनि केही न केही ठोस कारण नभइकन मान्यता चल्दैन, चलन पनि हुँदैन ठोस कारण बिना, मान्यता पनि हुँदैन। अब ठोस कारण बिना चलेका कुराहरू भ्रम हुन्, अब भ्रम टिक्दैन धेरै लामो समय। त्यो हुनाले उहाँहरूलाई गर्नु हुँदैन वा गर्नुहुन्छ भन्दा पनि शास्त्रले के भन्छ, गुरुहरूले के भन्नुहुन्छ, एउटा ठोस गुरुलाई राखेर उहाँहरूको मर्यादा अनुसार गर्दाखेरि त्यो सम्माननीय हुन्छ।
गुरुहरूबिच मत विभाजन भयो नि।
शास्त्र पनि एउटा छैनन् के, धेरै छन्, सबैका आफ्नो शाखा हुन्छन्। जस्तो थारूको संस्कृतिमा हाम्रो अब वैदिक संस्कृतिका सबै कुराहरू त्यहाँ पेल्न गएर त कुरो भएन। अब तामाङहरूको आफ्नै संस्कृति छ होइन, उहाँहरूको पनि आफ्ना आफ्नै विभेदन छ के, नभएको होइन, तर विविधतामा पनि एकताको चाहिँ सूत्र भनेको सनातनीय सूत्र हो। यसमा चाहिँ यो इसाई मुसाईहरूमा इसाईहरू एक बाइबल एक जिसस भन्नेवाला त 256वटा भागमा छन् यिनीहरू, सुनेको मैले त्यही हो। 256 नभए पनि चर्चामा त 5-7वटा त गनेरै अहिले पनि सकिन्छ। अब एउटा कुरान एउटा मुसलमान भन्नेका त सिया सुन्नी आदि आदि गरेका, अहमदिया आदि आदि गरेका विभिन्न भेद छन्, त्यसैमा भेद प्रकट हुँदो रहेछ। यहाँ त झन् राम, कृष्ण, शिव, हरि, दुर्गा देवी, नारायण, यी विभिन्न प्रकारका भगवानका स्वरूप भावनाले सबैका चलन ठाउँ अनुसार, देश काल परिस्थिति अनुसार जीवनलाई सहज बनाउने उपाय र सहज निकास दिने उपाय नै सनातनी उपाय हो। त्यसमा आफ्नो लोक चलन परम्परामा के छ त्यो तरिकाले गर्नु राम्रो। अर्को कुरा के भने स्त्रीहरूले क्रिया गर्नु हुँदैन भन्नुमा अर्को एउटा ठोस कारण छ। रजस्वलालाई अब तपाईँ भोलि पवित्र मान्दै जानुहोला, अब त्यसलाई पवित्र भन्नुहोस् त अपवित्र भन्नुहोस्, तपाईँको पवित्र भनाइ र अपवित्र भनाइले केही धेरै ठुलो अर्थ राख्दैन। तर तपाईँको हृदयमा रजस्वला भएको बेलामा यदि सत्संस्कारी महिला छ भने उसले जानी जानी भगवानको मन्दिर पनि जान्न, पूजा पनि गर्दिन।
होइन, जाने चलन आयो नि अहिले पछिल्लो प्रचलन। रजस्वला भएको बेलामा मैले मन्दिर छिरेँ भनेर त
आए फटाएको कुरा नगर्नु, या त्यो दुई गौडीका यी अभियन्ता होइन, यी अभियन्ता यी खराब हो, यी पुतना प्रवृत्तिका व्यक्तिहरू हुन्।
धेरै अभियन्ताहरूले भन्न थालिसक्नुभयो।
यस्ता व्यक्तिहरूको उदाहरण दिएर हुन्छ? अब बौला कुकुर बौलाएर हिँड्यो भने मेरो घरको कुकुर पनि बौलै छ भनेर त्यसलाई कुटिदिनु त भएन नि भने होइन होइन।
होइन, मैले रजस्वला भएको बेलामा भाइ टिका लगाएँ, दसैँमा टिका लगाएँ भनेर चाडबाडमा त्यस्ता पोस्टहरू आउँछन् नि होइन।
अब आफ्नै दिदीबहिनीसँग बिहे गरे भनेर अब भन्नुहुन्छ तपाईँ, अब त्यस्ताको उदाहरण दिएर हुन्छ? त्यस्ता कुरालाई त इग्नोर नै गरिदिनुपर्छ। हेर्नु, दिदीबहिनीसँग बिहे गरे, आमासँग बिहे गरे भन्ने खालका के यो संसारमा नभएका होइन नि त, गरेका त छन् नि काहीँ काहीँ। अमेरिकामा त अब आफ्नै आफ्नै नाता पर्ने घुमाइ फिरे जसलाई श्रीमती भनेको छ त्यो त आफ्नै आमा आफ्नै नाता पर्ने पनि त थाहा भएका निक्लेका छैनन् र हो, त्यही हुनाले यस्ता व्यक्तिहरूको उदाहरण दिएर हुँदैन के। हाम्रो नेपालमा सबै कुरा बाहिरको उदाहरण दिएर हुँदैन। केही व्यक्तिहरू त्यताका पढेर आएका हुन्छन्, उनीहरूलाई चाहिँ अहिले जवानी चढिया छ नि त, अलि पैसा छ, जवानी चढाएको छ, अनि अलिअलि भौतिकवादीका कुरा आएको छ, मान्छेलाई मसिन सम्झिन्छ। ओ त्यस्ता मान्छेलाई मसिन सम्झिनेवाला व्यक्तिलाई धर्मशास्त्रको कुनै कामै छैन।
तर महिला अधिकार कर्मीहरूले भन्न थालिसके नि गुरु।
अहिले हजुरलाई मैले होइन, मैले अरू प्रसङ्गलाई किन क्रिया गर्न दिन किन मना गरिएको त भनेदेखि अब ऊ क्रिया गर्न भनेर बसिरहेकी छ, त्यो बेला रजस्वला भई भने अब के गर्ने त्यो बेलामा? नछोड्नु नगर्नु, त्यस कारणले गर्दा पनि गर्नु हुँदैन भनिएको।
तर गुरु, जुन किसिमले चाहिँ अब यो मृत्यु संस्कार पछिका कामहरू श्राद्धमा पनि अहिले महिलाहरूले श्राद्ध गर्न थालेको पनि देखियो नि, होइन?
अनि श्राद्ध काहीँ गर्छन् काहीँ गर्दैनन्। श्राद्ध गर्नमा त्यति आपत हुँदैन। आफ्नो श्रीमानको मृत्यु भएको छ भनेदेखि श्रीमतीले श्राद्ध गरेको देखिन्छ होइन। त्यो शास्त्रीयका धेरै कुरा मलाई नआउन सक्ला, त्यो हुनाले यो कर्मकाण्डका विषय
छोरीहरूले श्राद्ध गर्न मिल्यो,
छोरीहरूले श्राद्ध कसको श्राद्ध गर्न मिल्छ मिल्दैन यो चाहिँ फेरि धर्मशास्त्र विशेषज्ञलाई नै सोध्नु होला, मलाई नसोध्नु। तर क्रिया गर्नु हुँदैन भनेर चाहिँ क्रिया गर्नुहुन्छ भनेर विधान किन नभएको भने रजस्वलाको समस्या छ, अरू अरू कुरा पहुँच हुँदैन, किन हुँदैन, खोजे किन हुँदैन?
तर सर्वसाधारण जनतासँग त्यो पहुँच हुँदैन नि, होइन? पण्डितहरूलाई सोद्धाखेरि थाहा हुन्छ आफ्नो।
होइन, खोज्नु पर्यो नि त प्रभु, खोज्नु न, तपाईँहरू एडभर्टाइज गर्नु न, सनातन विद्वत परिषद नेपाल जिउँदैछ भनेर गरिदिनु न, यसो स्क्रलिङ गरिदिनु, प्रचार फालिदिनु।
त सनातन विद्युत परिषद कहाँ छ के? कहाँ गुमनाम छ?
कहाँ छ, कहाँ हुनु पर्यो, कहाँ हुनु चाहिँ कहाँ पर्यो?
गुमनाम देखिन्छ।
गुमनाम तपाईँ खोज्नु नै हुँदैन। अब मैले पनि यहाँ लन्डनै देखाएको छैन, अब गुमनाम छ भनेर हुन्छ?
तर मैले अघि भने नि गुरु, महिला अधिकार कर्मीहरूले भनिरहेका छन् अहिलेको समाज विकसित समाज हो, समाज परिवर्तनशील छ, परिवर्तन भइरहेको छ। अब हामीले छोरीहरूलाई पनि मृत्यु संस्कार अगाडि बढाउनुको लागि चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ, बिस्तारै समाजमा बित्छ, समय लाग्छ भनिरहेका छन्।
होइन, ये छोड्दैन यिनीहरू, होइन यिनीहरूको कुरै नगरौँ प्रभु, यिनीहरूको कुरै नगरौँ। यी शास्त्रीय अधिकारकर्मी त होइन, महिला अधिकारकर्मी तिग्रा देखाएर नाङ्गो नाच भनेर हिँडेर एडभर्टाइज गरेको बेलामा यिनका त मुख त निक्लिँदैन, अहिले 10वटा गफ हानेर हुन्छ। त्यो हुनाले यस्ता कुरा नगरौँ, छोडिदिनुहोस्।
हुन्छ, अन्तिममा छौँ गुरु, केही सन्देश दिन चाहनुहुन्छ?
होइन, आफ्नो स्वधर्ममा निष्ठा राखौँ। अब एउटा चाहिँ यहाँ हाम्रो सरसल्लाहहरू पनि भइरहेको छ र चाँडै नै जानकारी सबैलाई आओस् भन्ने मेरो पनि आशा छ। अब जोसुकै होस्, नेपालमा धार्मिक क्षेत्रमा चाहिँ धेरै विकृतिहरू भित्रिएको छ भनेर, नभित्रिएको भए पनि भित्रिया छ भनेर बढी मात्रामा प्रचार पनि भइरहेको हामी देख्छौँ। र धार्मिक क्षेत्रलाई विशुद्धिकरण गरेर लिएर जानको लागि पञ्चाङ्ग निर्णायक समिति अनि नेपाल सन्त समाज, सनातन विद्वत परिषद नेपाल युवाहरूलाई जानकारी गराएर जसले जुनसुकै यज्ञहरू गरे पनि जानकारी गराएर कार्यक्रमको स्वरूपको बारेमा उहाँहरूलाई देखाएपछि उहाँहरूले क्लियर गरिदिनु चाहिँ ठिक छ है भने चाहिँ अब ती गुरुहरू पनि जाने मौका पायो। अहिले पशुपतिकै कार्यक्रममा पनि त कति विशिष्ट गुरुहरूको त त्यहाँ जानु नै भएको छैन, जानु भएको छैन। नजानुको कारण के भने अन्यल भयो कि अब त्यहाँ सबै चेक गर्न कुनलाई पठाउनु कसलाई नपठाउने भन्ने कुरो पनि मुस्किल भयो। हामीसँग कुनै त्यस्ता दूतहरू पनि छैनन्। अब सबैले आफ्नो कार्यक्रम राम्रै भन्छन्। पशुपतिमा यसरी यज्ञ हुनु नराम्रो होइन, यसरी यज्ञ सायद मेरो विचारमा पहिलोचोटि भएको हो कि यति धेरै यज्ञ एकैचोटि पहिलोचोटि भएको हो कि, यो चाहिँ एउटा जागरण पनि मान्न सकिन्छ। तर पशुपति क्षेत्र विकास कोषले अलिकति मिस्टेक, अलिकति होइन मिस्टेक गरेकै हो। यो कुरामा अलिक सचेत हुनुपर्दछ। र हामीले पनि तपाईँहरूले पनि यो धार्मिक सङ्घ संस्थाले बोल्देला भनेर त्यसको मुख हेर्ने होइन कि त तपाईँले धार्मिक सङ्घ संस्थालाई सहयोग गरेको हुनु पर्यो कि तपाईँ जुन संस्थामा हुनुहुन्छ त्यो संस्थाबाट बोल्नु पर्यो। अब तपाईँ आफू पनि नबोल्ने, संस्थाबाट पनि नबोल्ने, अनि तैँले किन गरिनस् भनेर प्रश्न उठाउनुभन्दा मैले किन गरिनँ र बोलिनँ भनेर आफूमाथि प्रश्न पनि उठाउने बानी बसालौँ। यही नै यहाँहरूलाई निवेदन गर्दै वाणीलाई विराम दिन्छु। हस्, नारायण।